सो यो चाहिँ मिरिकको ओकाइटी 9 नम्बर गाउँ हो है। मिरिककै भएर पनि यो साइड चाहिँ म प्रथमपल्ट आएको हुँ, किनकि हाम्रो अब अलिक अप्पर भ्याली साह्रै आउने कामै पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो सुन्दर ठाउँ गाउँमा हामी आएको छौँ। अनि खासमा माथिबाट आउँदाखेरि यति दामी भ्यू देखिरहेको थियो है, तर म त्यो लिन सकिनँ, किनकि यता हाम्रो मनोज दाजु हुन्छ, ऊ त्यो साइडमा बसेर मैले त्यो भिडियो लिन सकिनँ। सो अहिले चाहिँ हामी यहाँनिर सुरेखा मिसकोमा आएको हौँ। त्यहाँबाट चाहिँ हामी शान्ति बजार जाने हो नि। शान्ति बजार भनेपछि चाहिँ नेपाल हो, तर यहीँ यो एरियाहरू सबै नेपाल इन्डिया बोर्डर पर्छ है। हजुर आए, बोर्डर पर्छ र हामी त्यता जानेछौँ। म पनि त्यहाँ कहिले गएको छुइनँ शान्ति बजार। सानो बजार छ अरे, तर सुन्दर बजार, सानो चिटिक्क परेको छ भन्छ है। सो हामी जाँदैछौँ। सो यहाँ चाहिँ प्लान्ट्सहरू घरमा यति मजाले राखेको रहेछ मिसको घरमा। हामी चाहिँ अहिले खानासाना खायौँ है, र अब निस्किने यताबाट नेपालतर्फ शान्ति बजार जाने हो। सो हामी चाहिँ अब हिँड्यौँ है यहाँबाट, हामी जाँदैछौँ शान्ति बजार। यता मनोज दाजु हुनुहुन्छ, यता निलम नाना अनि सुरेखा मिस हुनुहुन्छ। र यहाँबाट देख्दै सबै घरहरू चाहिँ नेपाल हो भनेर अब भर्खर मात्र मैले जानकारी प्राप्त गरेँ। सो चियाबारीदेखि ऊ परको यो जति डाँडा छ यो सबै नेपाल हो, सबै नेपाल। अहिले चाहिँ हामी इन्डियामै छौँ है। सो यहाँको इन्ट्रेस्टिङ कुरा यही हो, यो ठाउँ नेपालको एकदमै नजिकमा परेकोले गर्दाखेरि, बोर्डर भएकोले गर्दाखेरि चाहिँ यहीँको यहीँ छ।
यो समलबुङ
समलबुङ है। ओके,
माथिको टुप्पो चाहिँ अन्तु हो।
उयो अन्तु माथिको? ए त्यता हामी गएको नि। यो टुप्पो अन्तु हो।
टुप्पो अन्तु हो।
अच्छा,
यता तलतिर समलबुङहरू, शान्ति बजारहरू।
Okay okay okay. So हाम्रो हाइकिङ भइरहेको छ आज। कति 1-1.5 घन्टा लाग्छ भन्दैछ, त्यत्रो त नलाग्नु पनि, तर के लाग्छ कि खै कहाँ हो शान्ति बजार मलाई थाहा छैन। समलबुङ मात्रै देख्दैछ यहाँबाट। सो हामी एकदम बोर्डरमा आइपुगेको छौँ। यो खोला, मेची खोला, यहाँबाट उता चाहिँ सबै नेपाल। सो हिँडेर पसिनामा आयो है। अहिले चाहिँ अब ओह्रालो ओह्रालो छ, अब यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने रहेछ। हामी एकदम बोर्डरमा आएको छौँ। जस्ट अब केही क्षणमा हामी नेपाल प्रवेश गरिरहेको छौँ। ए रहेछ रहेछ माथि पुल, म देखेकै थिइनँ। सो यो मेची खोलाले छुट्याएको छ भारत र नेपाल। माथि बाँसको ब्रिज रहेको छ। ल हाम्रो सुरेखा मिस चाहिँ पुगिसक्नु भएको छ नेपालको छेउमा। लु अब पुग्यो पुग्यो, बास अफिसियली उहाँ नेपाल प्रवेश गरिसक्नु भएको छ। उहाँ पुग्नुभयो नेपाल। यता हाम्रो निलम नाना पनि पोज चाहिँ कुल भएर। सो उहाँ पनि पुग्नुभयो नेपाल। वाह दामी। अब यता हुनुहुन्छ मनोज दाजुको पालो, उहाँ पनि पुग्नुभयो नेपाल। अब म मात्र रहेँ इन्डियामा। सो तिनजना नेपालमा, म रहेँ इन्डियामा। सो विशेष यता यस्तो छ गाउँहरू ठाउँहरू जहाँ चाहिँ बोर्डर परेको छ है। एटलिस्ट यहाँ त एउटा खोलाले छुटेको छ नेपाल इन्डिया, तर कति ठाउँमा त जस्ट एउटा बाटोले मात्र पनि छुटेको छ नि, कति ठाउँ त जस्ट यहाँको त्यहाँ इन्डिया नेपाल थाहा पनि नपाउने खालको ठाउँहरू पनि छ है। सो यहाँ चाहिँ यो खोलाले गर्दाखेरि छुट्टिएको छ। र अब मेरो पालो। सो म पनि अफिसियली अब नेपालमा छु। अब अहिलेसम्म हामी ओह्रालो झऱ्यो भने उकालो हेर्नुपर्ने छ।
यता मनोज दाजु अस्ति धरानमा उहाँले हामीलाई धेरै घुमाउनु भयो। अनि यता निलम नाना हुनुहुन्छ हाम्रो गाउँले दिदी, हामीलाई पढाउनु भएको पहिला है सानोमा। अनि सुरेखा मिससँग चाहिँ आजै भेटघाट भएको मेरो। भिडियो चाहिँ उहाँले धेरै हेर्नु हुँदो रहेछ मेरो, धन्यवाद उहाँलाई। र अघि उहाँकोमा आएर खानासाना खाएर चाहिँ हामी यता आएको हो।
यो पो त खास आइसक्यो त यो।
ऐसेलुको डाँडा टिप्दै। सो यो माथिको चाहिँ इन्डिया हो, माथिको टी गार्डन्स दार्जिलिङ टी भन्ने। अब यो चाहिँ नेपालको चिया बगान हो, तर यो चाहिँ प्राइभेट हो, एकदमै घरबाटै आफ्नो आफ्नो बारीमा लगाएको रहेछ है, जुन चाहिँ हामीले कोसिस गरिरहेको छौँ गाउँमा। सो यो चाहिँ त्यस्तो प्रकारको टी गार्डन्स रहेछ नेपालको चिया बगान, तर एकदमै प्राइभेट, आफ्नो बारीमा लगाएको चियापत्ती, चियाको गाछहरू। सो एकछिन बसेको छु यहाँ, मनोज दाजु बिसाउनु भएको छ र एकछिन पर्खिरहेको छु। मिसहरू चाहिँ माथि पुग्नुभयो है। र हिँडाइ हुँदैछ उकालो, ओह्रालै ओह्रालो झरेर अब चाहिँ उकालो चढाइ हुँदैछ।
प्र्याक्टिस हराएछ।
दाजुलाई चाहिँ निकै गाह्रो परेको जस्तो भइरहेको छ।
गाह्रो भयो नि हौ।
गाह्रो भयो?
माथि भएर क्या यत्रो त हिँडेको।
साह्रो पऱ्यो?
अँ, पानी हराएछ क्या, छुट्टेछ पानी।
ल्या, मलाई चाहिँ ठिकै छ, हिँड्दैछु, साह्रो त पर्दैछ, पसिना आउँदैछ, तर ठिकै छ गोइङ। के मजाको दिएको। नेपालको भूमिबाट भारत हेर्दै, सबै भारत हो यो सबै, इन्डिया, मिरिक। उकालो हिँड्दै आएपछि चाहिँ यहाँ आइपुगेपछि चाहिँ केही घरहरू है अनि गाउँ देख्न थालेको छ। यहाँ चाहिँ गाउँ रहेछ। यो गाउँलाई के भन्छ थाहा छैन, समलबुङ साइड। सो उताबाट आउँदाखेरि नेपालको पहिलो गाउँ हामीले यो देख्यौँ।
भाइहरूले घुमाउनु ल्याएको अरे कि? अब त आइपुग्न आँट्यो नि होइन?
आहा, के भन्छ यो गाउँलाई? यो गाउँको नाम?
अब यो गाउँलाई कुन चाहिँ गाउँ?
समलबुङ,
छिपिटार।
समलबुङ है।
नवीनहरू चाहिँ अब यत्रो यत्रो त ऊ नवीनको छोरा रहेछ है। खै नवीन चाहिँ?
यहाँ आउनुहुन्थ्यो पढाउनु?
अँ, शान्ति बजार।
कहाँ? ए, शान्ति बजार आउनुहुन्थ्यो पढाउनु नि, डेली हिँडेर?
डेली र त भनेको एक घन्टा पनि लाग्थेन कि डेली है माइजू?
आज भाइहरूले गर्दाखेरि चाहिँ ढिलो भयो, नभए नाना चाहिँ एक घन्टा पनि लाग्थेन।
यस्तो मकै आलु अन्त त
अरे।
ए, डेली हिँड्नुहुन्थ्यो।
45 मिनटमा आइपुग्थ्यो।
अम्बो, दामी दामी दामी।
यताकोहरू चाहिँ एब्सेन्ट कि, म चाहिँ कहिले एब्सेन्ट बस्थेँ, त्यस्तो टाढो भनेर यताकोहरूलाई पुरा गाली खान्थेँ।
कति वर्ष गर्नुभयो? कति वर्ष पढाउनु भयो?
2 वर्ष जस्तो गऱ्यो होला। त्यहाँदेखि चाहिँ खर्गो हाई स्कुल।
खर्गो हाई स्कुल त्यहाँदेखि चाहिँ हो अहिले।
सो फेरि घाम लाग्यो, घाम लाग्दै लुक्दै गर्दैछ।
आशुतोष पापा यहाँको मामा यहाँको ठुलो त को?
पारीबाट यता नेपाल देख्छ, नेपालबाट उता पारी इन्डिया।
कस्तो नजिक देखेको है?
नजिकै हो नि त, हुनु पनि खासमा त नजिकै नि। तपाईँ त डेली आउनुहुँदैछ नि त। यो त नेपालै हो नि, यता देख्दैको गाउँ त है। उयो त नेपालै हो, उता चाहिँ इन्डिया हो। हरियो चियाबारी बिचबाट उकालै उकालो हिँडिरहेको अवस्था छ। सो यो चाहिँ नेपाल साइडको चिया बगान एकदमै रेडी छ, तर यहाँ चाहिँ प्राइभेट भएकोले गर्दाखेरि टिप्ने मान्छे नभएर चाहिँ त्यसरी टिप्नुहुन्छ।
यहाँ हेर्नु है, यसरी टिप।
ए ल अर्काको
केही हुँदैन। यसको चाहिँ उयो पनि खानु हुँदो रहेछ, पकौडा।
यस्तो त अन्त के पो त्यो किन चाहिँ अब के पो त्यो टिप लकर्सहरू चाहिँ विमेन भन्दा त यो टेन्डर लिभ्सहरूलाई चाहिँ एकदम उयो गरेर टिप्छ भनेको होइन,
पकौडा पकौडा पनि खाँदो रहेछ भाइ।
जेन्टल।
उसले त मरक्को टिप्यो त अन्त।
यसरी टिप्छ भाइ, कहाँ यसो एक एकवटा डल्लै तान्छ नि, म पनि सक्छु नि। त्यसरी तान्नु हुँदैन त।
सो यो चाहिँ रेडी छ यो लिप्स चाहिँ है, चियापत्ती चाहिँ। तर यहाँ चाहिँ अब टिप्ने मान्छेको कमी हुँदो रहेछ, भ्याइ नभ्याइ हुँदो रहेछ। यो सबै फेरि बारीको हो, यो चाहिँ प्राइभेट, एकदमै प्राइभेट। त्यसले गर्दाखेरि यस्तो रहेछ, टिप्ने मान्छेको कमी भएकोले गर्दाखेरि यस्तो हुँदो रहेछ। हिँड्दैछ हामी, जाँदैछौँ शान्ति बजार उकालो। अलैँचीको बोटहरू रहेछ यहाँ चाहिँ।
बाजेहरू ठिकै हुन्छ? हजुर है, बाजेहरू
100 वर्ष।
है। हेर्नु मन पर्यो हो र, भोलि ओह्रालो झर्छ ल। भित्र बाहिर आफै है।
सो मेची किना टोल पिङ डाँडा। हामी कता जानुपर्ने? यता उकालो फेरि।
भैरवले नचिनेको मलाई।
चियापत्ती घोडामा।
भइसक्यो नि भैरव त। ल खै भैरव, कहाँ मेरो स्टुडेन्ट यत्रो बडा हेर न।
म त साथी भनेको त स्टुडेन्ट पो रहेछ त नानाको
स्टुडेन्ट
है। आम्मामाम, यहाँको त
कुन सालको कुरा हो त्यो चाहिँ? कुन सालको कुरा होला है?
99हरू होला, 98हरू होला।
सो हामी 1-1.5 घन्टामा आइपुग्ने भनेको 2.5-3 घन्टा लाग्यो बिस्तारै आउँदा आउँदा। अब यहाँबाट चाहिँ तेर्सो अरे।
उसलाई मन पर्यो हेर्नु न।
बाई बाई। चाइनिज जस्तो रहेछ। अब के हो त्यो, के को ग्लास लगाएको?
समृद्धि, तिम्रो नाम समृद्धि अरे?
लगाउ त ग्लास, लु लगाउ त, लगाउ त, लु लगाउ त, लगाउ त ग्लास।
समृद्धि तर
अब
ए वान
लगाउ न, लगाउ न त्यो ग्लास लगाउ त।
समृद्धि तामाङ 1।
तिमी लगाउनु तिम्रो हो। लु देऊ त उसलाई, देऊ त।
देउता देउता कस्तो देख्छ
आहा, पानी त मैला हो।
अबै कोही उसको अबै
तिमीले लगाउँछु।
Bye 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 bye.
नाना पिङ खेल्ने
होइन रहेछ, पिङ भनेर नझिकिनु होला।
कस्तो दामी है ठाउँ।
घर हेर्नुहोस् न के मजाको, के मजाको देख्दा,
के भन्छ शान्ति बजार?
मजाको घर। सूर्योदय नगरपालिका 5 नम्बर वडा कार्यालय। दा बजार यही हो? अरे वाह, शान्ति बजार आइपुगेछौँ। सो फाइनली हामी आइपुगेको छौँ शान्ति बजार। सानो बजार अरे यहाँ है। आज चाहिँ हाट पनि लाग्दो रहेछ। अहिले त अबेला भयो, ढिलो भयो, त्यसले गर्दाखेरि त्यस्तो सक्यो होला है। हाट सक्न आँटेको अब कि कति बेलासम्म हुन्छ?
अब सकिनु आँटेको।
लास्ट अब।
30-32 वर्ष त भयो।
30-32 वर्ष है।
अँ।
यहाँको बजारीकरण, बजारी पाठ गर्नेहरू चाहिँ यहाँकै समलबुङ वरिपरिको क्षेत्र हो नि त। त्यति बेला त अन्धु पनि त्यो अहिलेको जतिको एउटा
यहाँ बजार लाग्दाखेरि इन्डियाको पनि कति फ्यामिली उता स्टेप हुँदाखेरि बिचराहरू।
यो चाहिँ अन्तुको पनि सायद यतैतिर आउँथ्यो होला होइन? अन्धु त पछि विकास भएको हो नि त।
पछि।
यहाँ चाहिँ मलाई लाग्छ घोडाहरूले चाहिँ मिरिक बजारबाट चाहिँ सामान लिएर चाहिँ बिक्री वितरण गर्ने चाहिँ यो बजार हो है, खाली घोडा हो।
खाली घोडा।
अनि 30-32 वर्ष भन्नुहुँदैछ, तर त्योभन्दा पहिलादेखि नै होला जस्तो लाग्छ।
हजुर, बजार थिएन नि पहिला त।
किनभने 86को आन्दोलनमा चाहिँ उताबाट मान्छेहरू भारत साइडबाट चाहिँ यता आउँथ्यो क्या, त्यति बेला नै यो बजार हो।
सकेको रहेछ हाट अब।
ए बजार सकेको? ए है, तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको? ए माथि फिक्कलबाट है। यो बाटो राम्रै छ फिक्कलको?
हुन्छ, रुमाल चाहिँ किन्नु पर्थ्यो
किन्ने रुमाल यहाँ छ होला, रुमाल छ? त्यस्तो थियो क्या प्रपर पहिला?
पहिला है। तपाईँले भनेको घर चाहिँ अहिले पनि रहेछ रहनु चाहिँ।
छन त रहेछ हौ यस्तोहरू क्या घरहरू, त्यही काठको घरहरू, माथि ताला भएको, बाहिरबाट के यसो यो सिँढी भएकोहरू।
भोलि पनि हुन्छ नि यहाँ बजार त है?
भोलि हुन्छ बजार?
बजार त हुन्छ, हाट लाग्दैन होला।
बजार त शनिबारै पछि हाट हो यहाँ?
सो आज चाहिँ हाट हो, भोलि नर्मल बजार हामी आउँछौँ होइन यहाँ बिहान यहीँ त हो है।
यहीँ हो हाम्रो होइन पसाइ।
सो भोलि यो बजार हामी हेरेर जान्छौँ। अहिले चाहिँ यस्तै छ।
यहाँको वरिपरिको यो क्षेत्रहरू पनि यसो बिहान हेर्नुपर्छ हो आइसकेपछि।
अघि आएको निकै भिड हुँदैछ है।
भिड हुँदैछ नि है अघि आएको भए।
ढिलो भयो। सो त शान्ति बजार एकछिन घुम्यो पनि आज हाट लाग्दो रहेछ है। अघि आउनु पर्दैछ अलिक हाट हेर्नु लागि, अहिले चाहिँ अब बन्द गर्न थालेछ सबै। र हामी आज यहीँ बस्ने हो, बसेर भोलि अलिकति घुमघाम गर्ने। अहिले पनि हामी एकछिन निस्किन्छौँ र यति भन्दै यो भिडियोलाई चाहिँ म यतिमै एन्ड गरिरहेको छु। सो अब यसको उताको भिडियो पनि आउनेछ, त्यो पनि हेर्नु होला है। आज राम्रो भयो हिँडाइ, 1-1.5 घन्टा लाग्छ भन्दा पनि बिस्तारै आयो, 2.5-3 घन्टा लाग्यो आइपुग्न, किनकि हामी बिसाउँदै आयो, मनोज दाजुले बिसाउनु साह्रो पनि पऱ्यो, तर हामी आइपुगेको छौँ। सो यति भन्दै भिडियोलाई यतिमै एन्ड गरिरहेको छु। अरू पनि भिडियोजहरू हेर्नु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। Take care, tata, bye bye.